ओके गर्नुहोस्। पाठ 6 संवेग व्यवस्थापन। हामी क्लास 12 को समाजिक अध्ययन विषय अन्तर्गत यो युनिटको लास्ट पाठ 6 संवेग व्यवस्थापन प्रति कुराकानी गर्छौँ। सबभन्दा पहिला यहाँ दुईटा शब्द मिलेर बनेको छ, संवेग अनि व्यवस्थापन। त संवेग भनेको के हो? संवेग भनेको प्रत्येक मानिसमा हुन्छ। जब मानिसको जन्म हुन्छ, मानिसको जन्मदेखि लिएर मृत्युको बीचमा प्रत्येक मानिसमा संवेग हुन्छ। कसैमा सकारात्मक हुन्छ भने कसैमा नकारात्मक हुन्छ, कसैमा दुईटै हुन्छ, कसैमा सकारात्मक अलिकति बढी हुन्छ, नकारात्मक अलिकति कम हुन्छ। त सबभन्दा पहिला संवेग भनेको के हो? त संवेग भनेको मनोभावनाबाट यो उत्पन्न हुन्छ। मानिसभित्र रहेको डर, त्रास, ईर्ष्या, घमण्ड, खुसी, दुखी, आश्चर्य, यो सबै मनोभावनाबाट उत्पन्न भएकोलाई के भनिन्छ? संवेग भनिन्छ। र त्यही संवेगलाई कसरी व्यवस्थापन गर्नुपर्छ, किनभने जबसम्म हामी संवेगलाई व्यवस्थापन गर्दैनौँ हाम्रो जीवन चाहिँ राम्रो बन्न सक्दैन। सबैभन्दा पहिला क्वेसन आउन सक्छ, संवेग भनेको के हो? संवेगको परिभाषा वास्तवमा के हुन सक्छ? संवेग केलाई भनिन्छ? मानवको भित्र रहेको डर, त्रास, ईर्ष्या, घमण्ड, खुसी, आश्चर्य, होइन, दुखी, यो सबै कुरालाई नै के भनिन्छ? संवेग भनिन्छ। र संवेग व्यवस्थापन गर्नको लागि हामीले धेरै कुराहरू गर्नुपर्छ। जस्तैमा अरूको भावना बुझ्नुपर्छ, भावना साटासाट गर्नुपर्छ, अरूको कुरा सुन्नुपर्छ, सृजनात्मक कार्यमा हामीले लाग्नुपर्छ। भन्नाले संवेग व्यवस्थापनको बारेमा आज हामी चर्चा परिचर्चा गर्छौँ। तपाईँमा पनि संवेग होला, उहाँमा पनि संवेग हुन सक्छ, मेरो भित्र पनि के छ? संवेग छ। कसैमा संवेग र नकारात्मक संवेग बढी हुन्छ भने कसैमा कम हुन्छ, कसैमा सकारात्मक बढी हुन्छ भने नकारात्मक कम हुन्छ। तर संसारमा जुन मान्छे जन्मेको छ त्यसको भित्र घमण्ड छ, रिस छ, ईर्ष्या छ, खुसी छ, आश्चर्य छ। यही सबैको संयोगलाई के भनिन्छ? संवेग भनिन्छ। र आज हामी यस पाठमा पढ्छौँ संवेग कसरी व्यवस्थापन गर्न सकिन्छ। नमस्कार, म प्रशिक्षक विवेक गिरी, समाजिक अध्ययन विषय अन्तर्गत आज हामी संवेग व्यवस्थापन पढिरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला। आउनुहोस् सुरु गरौँ पाठ 6 संवेग व्यवस्थापन। संवेग भनेको खुसी, दुख, डर, रिस, घृणा, आश्चर्य आदि मनोभावनाबाट उत्पन्न भएको प्रतिक्रिया हो। यही कुरा यो मनोभावनाबाट उत्पन्न भएको, यो कहाँबाट उत्पन्न हुन्छ त? मनोभावनाबाट उत्पन्न भएको यो तपाईँको के हो? डर हो, त्रास हो, ईर्ष्या हो, घमण्ड हो। यो सबै तपाईँको के हो? मनोभावनाबाट के भएको हुन्छ? यो उत्पन्न भएको हुन्छ। संवेग मानवीय गुण हो। यो मुख्य गरी मन तथा मस्तिष्कसँग सम्बन्धित हुन्छ। संवेग भनेको मानवीय गुण हो। जब मानिसको जन्म हुन्छ त्यो मानिसमा जन्मजात गुण आउँछ, किनभने मान्छेमा डर हुन्छ, त्रास हुन्छ, खुसी हुन्छ, ईर्ष्या हुन्छ, घमण्ड हुन्छ, रिस हुन्छ, हो किन? त यो जन्मजात नै आउँछ र यो स्वाभाविक गुण हरेक मानवमा छ। यसबाट, संवेगबाट संसारमा कुनै पनि व्यक्ति बाँचेको छैन। सबैमा संवेग छ, किनभने सबैमा खुसी छ, सबैमा दुखी छ, सबैमा डर छ, सबैमा त्रास छ, सबैले अनौठो कुरा सुनिसकेपछि आश्चर्य हुन्छ। जसकारण संवेगबाट कोही पनि संसारमा बचेको चाहिँ छैन। खुसी हुँदा मानिसले हाँसेर प्रतिक्रिया दिन्छ, आँसु दुःखबाट उत्पन्न भएको प्रतिक्रिया हो। डर, रिस, घृणा, आश्चर्य आदि भावनालाई मानिसले अवस्थाअनुसार प्रकट गर्छ। जब मानिसमा खुसी आउँछ त हात हिलाएर राम्रोसँग मुखको एक्सप्रेसन बनाएर राम्रोसँग कुरा गर्छ। र मानिसमा जब डर आउँछ, त्रास आउँछ त मानिसले भन्छ के अनि सुन्छ के। त मानिसभित्र डर आउँछ भने बेग्लै एक्सप्रेसन हुन्छ, खुसी आउँछ भने बेग्लै एक्सप्रेसन हुन्छ। प्रसिद्ध मनोवैज्ञानिक पौल इकमानको अनुसार प्रसिद्ध वैज्ञानिक इकमानले मानवीय संवेगलाई 6वटा आधारभूत तत्त्वको रूपमा बाँटेको छ। यसका कतिवटा तत्त्वहरू भनेको छ? यसका 6वटा तत्त्वहरू भनेको छ। क्वेसन आउन सक्छ, संवेगका तत्त्वहरू उल्लेख गर्नुहोस्। एक नम्बरमा खुसी, खुब ध्यान दिएर सुन्नुहोला। एक नम्बरमा यसको के हुन्छ? खुसी। दुई नम्बरमा दुःख, तीन नम्बरमा डर भयो, चार नम्बरमा यसको रिस भयो, त्यस्तै पाँच नम्बरमा घृणा भयो, अनि अन्तमा 6 नम्बरमा आश्चर्य भयो।
डर, रिस, आश्चर्य।
के भयो? आश्चर्य भएको भयो। यो भनेको यो 6वटा जुन तत्त्व छ त्यो तपाईँको संवेगको तत्त्व छ। क्वेसन आउन सक्छ, संवेग भन्नाले के बुझिन्छ, यसका तत्त्वहरूको बारेमा लेख्नुहोस्। तपाईँ पनि लेख्नुहोला, मानिसभित्र भएको डर, त्रास, ईर्ष्या, घमण्ड, रिसलाई संवेग भनिन्छ र संवेगका तत्त्वहरू यस प्रकार छन्। एक नम्बरमा खुसी, एक दुई नम्बरमा दुःख, तीन नम्बरमा डर, चार नम्बरमा रिस, पाँच नम्बरमा घृणा, छ नम्बरमा आश्चर्य। अब यसको बारेमा अलिकति हामी बुझौँ। खुसी संवेगको सबैभन्दा महत्त्वपूर्ण भाव खुसी हो। संवेगको सबैभन्दा महत्त्वपूर्ण इम्पोर्टेन्ट भाग खुसी हो। जब मानिसलाई सोचेको काम जब भइहाल्छ त मानिस धेरै के हुन्छ? खुसी हुन्छ। जसलाई पाउनको लागि मानिस जीवनभर प्रयत्नशील हुन्छ। खुसी पाउनको लागि मानिस जीवनभर प्रयत्नशील हुन्छ, काम गरिरहेको हुन्छ। सुखद अवसरबाट खुसीको भाव उत्पन्न हुन्छ। मुस्कान, हाँसो, अनुहारको भाव, हातको चाल, मधुर बोलीद्वारा खुसी संवेगलाई देख्न सकिन्छ। हातको भाव, बोलीको एक्सप्रेसन, मुखको एक्सप्रेसन, यो सबैबाट खुसी यो व्यक्ति छ भन्ने हामी हेर्न सक्छौँ। दुईजना व्यक्ति जब कुरा गरिरहेको हुन्छ, उसको मुखको भाव, मुखको एक्सप्रेसन होइन, उसको हातको हावभावले थाहा हामीले लागिहाल्छ यो मानिस धेरै नै के छ, खुसी रहेको छ। त यो संवेगका तत्त्वहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व खुसी रहेको छ र खुसीको लागि मानिस जीवनभर काम गरिरहेको हुन्छ र जीवन पर्यन्त जबसम्म बाँच्छ मानिसले चाहन्छ कि मेरो घरमा खुसी रहोस्, शान्ति रहोस् र मेरो घर खुसी परिवार रहोस्। कुनै पनि व्यक्ति संसारमा चाहदैन त्यस्तो, यो संसारमा कुनै पनि व्यक्ति चाहदैन, त्यो व्यक्ति चोर हो, डाकु हो, प्रोफेसर हो, इन्जिनियर हो, शिक्षक हो, कि मेरो घरमा अशान्ति आओस्। प्रत्येक व्यक्तिले चाहन्छ मेरो घरमा के हुन्छ, शान्ति होस्। तर दुर्भाग्यको कुरा यो छ कि मान्छेले चाहेको कुरा कहिले पनि हुँदैन। भगवान श्री कृष्णले पनि नचाहेको कुराहरू भयो। भगवान श्री कृष्णले चाहिरहनु भएको थिएन कि द्रौपदीको चीरहरण होस्, तर पनि चीरहरण भयो। त त्यही कुरा हो, भगवानले सोचेको कुरा भएन तथा बाहिर म के गर्छौँ, तर पनि हामी प्रयत्न गरिरहेका हुन्छौँ। अर्को दुःख। अब संवेगका तत्त्वहरूमध्ये एउटा अर्को तत्त्व आउँछ दुःख। दुःख संवेगको सबैभन्दा पीडादायक अवस्था हो। दुःख घरमा के हुन्छ, शान्ति होस्। तर दुर्भाग्यको कुरा यो छ कि मान्छेले चाहेको कुरा कहिले पनि हुँदैन। भगवान श्री कृष्णले पनि नचाहेको कुराहरू भयो। भगवान श्री कृष्णले चाहिरहनु भएको थिएन कि द्रौपदीको चीरहरण होस्, तर पनि चीरहरण भयो। त त्यही कुरा हो, भगवानले सोचेको कुरा भएन तथा बाहिर म के गर्छौँ, तर पनि हामी प्रयत्न गरिरहेका हुन्छौँ। अर्को दुःख। अब संवेगका तत्त्वहरूमध्ये एउटा अर्को तत्त्व आउँछ दुःख। दुःख संवेगको सबैभन्दा पीडादायक अवस्था हो। दुःख भनेको संवेगको तत्त्वहरूमध्ये सबैभन्दा पीडादायक अवस्था हो, सबैभन्दा खराब अवस्था हो। अनेक प्रकारका समस्या, बिछोड तथा पीडाद्वारा दुःखको संवेग देखा पर्छ। अनेक किसिमको समस्या, बिछोड भयो, झै झगडा भइसक्यो, कहीँ चोटपटक लागिसक्यो भने दुःख हामी देख्न सक्छौँ। आँसु, निराशा, पीडादायक अवस्था, गम्भीर भाव आदिद्वारा दुःखलाई बुझ्न सकिन्छ। आँसु बगाइरहेको छ, गम्भीर अवस्थामा छ, शान्त एक्लैमा बसेको छ त हामी पत्ता लगाउन सक्छौँ कि यो व्यक्ति के छ, दुःखी छ, केही न केही घटना दुर्घटना भएको छ, जस कारण यो व्यक्ति के छ, दुःखी छ। यानि कि शरीरको हावभाव, मुखको एक्सप्रेसन, हातको एक्सप्रेसन, उसको अवस्था, उसको आँखाबाट बगेको आँसुलाई हामीले पत्ता लाग्छ कि यो व्यक्ति के छ, दुःखी रहेको छ। डर, युद्ध, प्रकोप, आक्रमण जस्ता अमानवीय कार्यबाट डर संवेग उत्पन्न हुन्छ। डर पनि एउटा तत्त्वमध्ये पर्छ। डर पनि संवेगका मुख्य तत्त्वहरूमध्ये पर्छ, जसमध्ये प्राकृतिक प्रकोप, भूकम्प भयो, कोरोना भाइरस जस्तो भूकम्प, बाढी पहिरोबाट भयो, यसबाट मानवमा के आउँछ, डर आउने गर्छ। डरलाई मानव जीवनको नकारात्मक संवेग भनिन्छ। डर जुन छ यो मानव जीवनको नकारात्मक संवेग हो। सकारात्मक र नकारात्मक दुई किसिमको संवेग हुन्छ र डर जुन छ त्यो मान्छेलाई नकारात्मक संवेगमा आउँछ, जस कारण कहिले पनि हामी आफ्नो भित्र डर चाहिँ ल्याउनु हुँदैन। जब मान्छेको भित्र डर आउँछ, नकारात्मक संवेग हुन्छ र नकारात्मक संवेगले मानिसले कहिले पनि वृद्धि र विकास गर्न दिँदैन। त्यसकारण कुनै पनि व्यक्ति हामीले आफ्नो भित्र डर चाहिँ कहिले पनि ल्याउनु हुँदैन, जसले शारीरिक तथा मानसिक शिथिलतालाई उत्पन्न गराउँछ। मुटु ढुक्क हुनु, शरीर काप्नु, श्वास हुनु, आँखा ठुला ठुला हुनु आदि डरसँग सम्बन्धित छ। जब तपाईँको भित्र डर आउँछ नि, तपाईँ भन्नुहुन्छ कि तपाईँको जुबान तर तपाईँको भाषा एक जसको काम चाहिँ गर्दैन, किनभने तपाईँ गलत हुनुहुन्छ, गलत गर्नुभएछ। र जब तपाईँ गलत गर्नुहुन्छ, गलत बोल्नुहुन्छ र एउटा झुटलाई छुपाउनको लागि तपाईँले हजारवटा झुट पर झुट बोल्नुपर्छ र तपाईँको दिमाग, मस्तिष्क, तपाईँको जुबान, तपाईँको बोली एकसँगै काम कहिले पनि गर्दैन। त्यसकारण गल्ती कहिले पनि संसारमा गर्नु हुँदैन। यदि गल्ती तपाईँसँग भयो, सपोज संसारमा कुनै पनि व्यक्ति छैन कि जोसँग गल्ती हुँदैन, चाहे म हुँ, चाहे तपाईँ हो, चाहे तपाईँ स्वयं नारायण किन नहोस्, गल्ती सबैसँग हुन्छ। तर गल्ती भएको अवस्थामा हो, वास्तवमा म गल्ती गरेको छु, मेरोमा गल्ती भएको छ, यस्तो भनेर माफी यदि मागिदियो भने सेकेन्ड पर्सनलाई अर्थ छ कि के गर्नुपर्छ? माफी गर्नुपर्छ। किनभने गल्ती गर्नुभन्दा ठुलो माफी दिनेवाला व्यक्ति हुन्छ। यदि उसमा आइसक्यो कि हो म गल्ती गरेको छु, यस्तो दोबारा म गल्ती गर्दैन, यदि ऊ माफी मागिरहेछ त हामीले थर्ड पर्सनलाई के गर्नुपर्छ? माफ गरिदिनु पर्छ। यही मान्यता र सभ्यताको इतिहासमा लेखेको चाहिँ छ। त्यस्तै अब आउँछ रिस। संवेगका आधारभूत तत्त्वहरूमध्ये एउटा आउँछ रिस। आफ्ना इच्छा विपरीतका क्रियाकलाप रिस उत्पन्न हुन्छ। हामीलाई रिस कब आउँछ? जब हामी आफ्नो इच्छा विपरीत काम गर्छौँ। मैले सोचेको थियो यो काम भएन, त्यो मान्छेमा के आउँछ? रिस आउँछ। र जब मान्छेमा रिस आउँछ कोहडा जस्तो मुख खोलेर बसिहाल्छ साइडमा, होइन? जब मान्छेमा रिस आउँछ त कोहडा जस्तो मुख खोलेर बसिहाल्छ कि म आज फलानालाई यो गरिदिन्छु, चिलानालाई यो गरिदिन्छु, मारेर पारिदिन्छु कपाल, होइन? विभिन्न किसिमका रिस हुन्छ। सोचेको काम भएन भने मान्छेमा के आउँछ? रिस आउँछ। जब मान्छेले सोचेको छ कि यो काम भयो र यो काम भएन भने मान्छेमा के आउँछ? रिस आउँछ। त्यसैले रिसलाई हानिकारक संवेगको रूपमा लिन्छ। रिस पनि के हो? हानिकारक संवेगको रूपमा लिन सकिन्छ। चिच्याउनु, दाँते किटकिटाउनु, आँखा रातो रातो पार्नु, काँप्नु, अश्लील शब्द, गाली गलौज, अश्लील शब्द बोल्नु, यो सबै रिसका लक्षण हो। चिच्याएर चिच्याएर बोल्ने, कडा स्वरमा बोल्ने, होइन, धेरै जोड जोडले बोल्ने, अश्लील शब्द बोल्ने, होइन, यो सबै के हो? रिसका लक्षण। त्यस्तै घृणा, अरूले आफूप्रति नकारात्मक व्यवहार गर्दा घृणाको संवेग प्रकट हुन्छ। अरूले आफूप्रति नकारात्मक, मैले यो काम गरेको छैन र फेरि मलाई यो कुराको दोष लगायो भने त्यो व्यक्तिसँग के हुन्छ? घृणा हुन्छ। र त्यो व्यक्ति के को? घृणाको पात्र बन्ने गर्छ। घृणाले मानवीय सम्बन्धलाई टाढा बनाउँछ। थुक्ने, गाली गर्ने, आँखा तर्ने, मुठी बटार्ने आदि सङ्केतद्वारा घृणाको व्यक्त गर्ने, थुकिदिने, गाली गरिदिने, उसँग नफरत गर्ने, उसले आएको बाटोमा नहिँडिदिने, होइन, धेरै गाली गलौज गर्ने, यो सबै के हो? घृणा हो। यो धेरै ठुलो कुरा हो बाबु। घृणा एकचोटि संसारमा कसैसँग भइहाल्छ त दोबारा कहिले पनि त्योसँग चाहिँ मान्छेको मन चाहिँ मिल्न सक्दैन। किनभने धागो जुन छ जति लामो हुन्छ त धागो एकचोटि टुट्यो त जुट्नको त अलग्गै जुट्यो, तर जबसम्म यो धागो संसारमा रहन्छ तबसम्म बिचमा के हुन्छ? गाँठ परेको हुन्छ। जस कारण जुन घृणा छ यो घृणा धेरै नै खतरनाक हो। जसकारण कसैसँग हामीले घृणा गर्नेवाला काम नै गर्नु हुँदैन। यदि घृणा एकचोटि भयो भने त संसारमा कहिले पनि मिट्दैन। अर्को आउँछ आश्चर्य। खुब ध्यान दिएर सुन्नुहोस्। आश्चर्य, मन अचम्मित हुँदा आश्चर्य संवेग उत्पन्न हुन्छ। खुसी, दुःख तथा अचम्म पर्दा यस्तो संवेग देखा पर्छ। आश्चर्य, मैले सोचेको कुरा यो थियो, मैले सोचेको काम भन्दा अलिकति फरक भयो भने मान्छेमा आश्चर्य आउँछ। घटनाको विषयवस्तु अनुसार आश्चर्य प्रकट गर्ने संवेग फरक फरक हुन्छ। अब घटनाको अनुसार परीक्षामा मैले सोचेको थिएँ कि 20% आउँछ, मेरो 90% आइसक्यो। कस्तो घटना छ, मैले सोचेको थिइनँ कि बुबाको डेथ हुन्छ, बुबा मर्नुहुन्छ, बुबा आजै मरिसक्नुभयो। त विभिन्न किसिमको घटना, आश्चर्य पनि खुसीवाला आश्चर्य बेग्लै हुन्छ, दुखीवाला आश्चर्य बेग्लै हुन्छ। त आश्चर्य पनि संवेग व्यवस्थापनका के हो? तत्त्वहरू छन्, संवेगका तत्त्वहरू छन्। त आज हामी के पढ्यौँ? संवेगको परिभाषा पढ्यौँ। संवेग भनेको प्रत्येक मानिसको भित्र हुन्छ, कसैमा अलिकति धेरै हुन्छ, कसैमा अलिकति कम हुन्छ। संवेग दुई प्रकारको हुन्छ, डर सकारात्मक अनि नकारात्मक। सकारात्मक संवेगमा खुसी पर्छ, होइन, खुसी पर्छ, आश्चर्य पर्छ। नकारात्मक तपाईँको डर भइहाल्यो, घृणा भइहाल्यो, त्रास भइसक्यो। संवेग, अब त्यो संवेगका तत्त्वहरू हामी छवटा पढ्यौँ, जसमध्ये खुसी भयो, दुःख भयो, डर भयो, रिस भयो, घृणा भयो, आश्चर्य भयो। क्वेसन आउन सक्छ, संवेग भन्नाले के बुझिन्छ र संवेगका तत्त्वहरू उल्लेख चाहिँ गर्नुहोस्। भोलिको दिनमा हामी पढ्छौँ संवेग व्यवस्थापन गर्ने तरिका, संवेग व्यवस्थापन गर्नको लागि हामीले के के गर्नु पर्छ। आजको लागि यतिकै राख्नुहोस्। संवेगका परिभाषा पढ्यो, संवेगका तत्त्वहरू पढ्यो, ठिकै छ। ल आजको लागि यति गर्नुहोस्। धन्यवाद सहकार्य गरेकोमा। घरमा के हुन्छ? शान्ति होस्। तर दुर्भाग्यको कुरा यो छ कि मान्छेले चाहेको कुरा कहिले पनि हुँदैन। भगवान श्री कृष्णले पनि नचाहेको कुराहरू भयो। भगवान श्री कृष्णले चाहिरहनु भएको थिएन कि द्रौपदीको चीरहरण होस्, तर पनि चीरहरण भयो। त्यही कुरा हो, भगवानले सोचेको कुरा भएन तथा बाहिर म के गर्छ, तर पनि हामी प्रयत्न गरिरहेका हुन्छौँ। अर्को दुःख। अब संवेगका तत्त्वहरूमध्ये एउटा अर्को तत्त्व आउँछ दुःख। दुःख संवेगको सबैभन्दा पीडादायक अवस्था हो। दुःख भनेको संवेगको तत्त्वहरूमध्ये सबैभन्दा पीडादायक अवस्था हो, सबैभन्दा खराब अवस्था हो। अनेक प्रकारका समस्या, बिछोड तथा पीडाद्वारा दुःखको संवेग देखा पर्छ। अनेक किसिमको समस्या, बिछोड भयो, झै झगडा भइसक्यो, कहीँ चोटपटक लागिसक्यो भने दुःख हामी देख्न सक्छौँ। आँसु, निराशा, पीडादायक अवस्था, गम्भीर भाव आदिद्वारा दुःखलाई बुझ्न सकिन्छ। आँसु बगाइरहेको छ, गम्भीर अवस्थामा छ, शान्त एक्लैमा बसेको छ त हामी पत्ता लगाउन सक्छौँ कि यो व्यक्ति के छ, दुखी छ, केही न केही घटना दुर्घटना भएको छ, जस कारण यो व्यक्ति के छ, दुखी छ। यानि कि शरीरको हावभाव, मुखको एक्सप्रेसन, हातको एक्सप्रेसन, उसको अवस्था, उसको आँखाबाट बगेको आँसुलाई हामीले पत्ता लाग्छ कि यो व्यक्ति के छ, दुखी रहेको छ। डर, युद्ध, प्रकोप, आक्रमण जस्ता अमानवीय कार्यबाट डर संवेग उत्पन्न हुन्छ। डर पनि एउटा तत्त्वमध्ये पर्छ, डर पनि संवेगका मुख्य तत्त्वहरूमध्ये पर्छ, जसमध्ये प्राकृतिक प्रकोप, भूकम्प भयो, कोरोना भाइरस जस्तो भूकम्प, बाढी पहिरोबाट भयो, यसबाट मानवमा के आउँछ, डर आउने गर्छ। डरलाई मानव जीवनको नकारात्मक संवेग भनिन्छ। डर जुन छ यो मानव जीवनको नकारात्मक संवेग हो। सकारात्मक र नकारात्मक दुई किसिमको संवेग हुन्छ र डर जुन छ त्यो मान्छेलाई नकारात्मक संवेग लाउँछ, जसकारण कहिले पनि हामी आफ्नो भित्र डर चाहिँ ल्याउनु हुँदैन। जब मान्छेको भित्र डर आउँछ, नकारात्मक संवेग हुन्छ र नकारात्मक संवेगले मानिसले कहिले पनि वृद्धि र विकास गर्न दिँदैन। त्यसकारण कुनै पनि व्यक्ति हामीले आफ्नो भित्र डर चाहिँ कहिले पनि ल्याउनु हुँदैन, जसले शारीरिक तथा मानसिक शिथिलतालाई उत्पन्न गराउँछ। मुटु ढुक्क हुनु, शरीर काप्नु, श्वास हुनु, आँखा ठुला ठुला हुनु आदि डरसँग सम्बन्धित छ। जब तपाईँको भित्र डर आउँछ नि, तपाईँ भन्नुहुन्छ कि तपाईँको जुबान तर तपाईँको भाषा एक जसको काम चाहिँ गर्दैन, किनभने तपाईँ गलत हुनुहुन्छ, गलत गर्नुभएछ र जब तपाईँ गलत गर्नुहुन्छ, गलत बोल्नुहुन्छ र एउटा झुटलाई छुपाउनको लागि तपाईँले हजारवटा झुट पर झुट बोल्नुपर्छ र तपाईँको दिमाग, मस्तिष्क, तपाईँको जुबान, तपाईँको बोली एकसँगै काम कहिले पनि गर्दैन। जसकारण गल्ती कहिले पनि संसारमा गर्नु हुँदैन। यदि गल्ती तपाईँसँग भयो, सपोज संसारमा कुनै पनि व्यक्ति छैन कि जोसँग गल्ती हुँदैन, चाहे म हुँ, चाहे तपाईँ हो, चाहे तपाईँ स्वयं नारायण किन नहोस्, गल्ती सबैसँग हुन्छ। तर गल्ती भएको अवस्थामा हो वास्तवमा म गल्ती गरेको छु, मेरोमा गल्ती भएको छ, यस्तो भनेर माफी यदि मागिदियो भने सेकेन्ड पर्सनलाई अर्थ छ उसले के गर्नुपर्छ, माफी गर्नुपर्छ। किनभने गल्ती गर्नुभन्दा ठुलो माफी दिनेवाला व्यक्ति हुन्छ। यदि उसमा आइसक्यो कि हो म गल्ती गरेको छु, यस्तो दोबारा म गल्ती गर्दैन, यदि ऊ माफी मागिरहेछ त हामीले थर्ड पर्सनलाई के गर्नुपर्छ, माफ गरिदिनु पर्छ। यही मान्यता र सभ्यताको इतिहासमा लेखेको चाहिँ छ। त्यस्तै अब आउँछ रिस। संवेगका आधारभूत तत्त्वहरूमध्ये एउटा आउँछ रिस। आफ्ना इच्छा विपरीतका क्रियाकलाप रिस उत्पन्न हुन्छ। हामीले रिस कब आउँछ? जब हामी आफ्नो इच्छा विपरीत काम गर्छौँ। मैले सोचेको थियो यो काम भएन, त्यो मान्छेमा के आउँछ? रिस आउँछ। र जब मान्छेमा रिस आउँछ, कोहडा जस्तो मुख खोलेर बसिहाल्छ साइडमा, होइन? जब मान्छेमा रिस आउँछ त कोहडा जस्तो मुख खोलेर बसिहाल्छ कि म आज फलानालाई यो गरिदिन्छु, चिलानालाई यो गरिदिन्छु, मारेर पारिदिन्छु कपाल, होइन? विभिन्न किसिमका रिस हुन्छ। सोचेको काम भएन भने मान्छेमा के आउँछ? रिस आउँछ। जब मान्छेले सोचेको छ कि यो काम भयो र यो काम भएन भने मान्छेमा के आउँछ? रिस आउँछ। त्यसैले रिसलाई हानिकारक संवेगको रूपमा लिन्छ। रिस पनि के हो? हानिकारक संवेगको रूपमा लिन सकिन्छ। चिच्याउनु, दाँते किटकिटाउनु, आँखा रातो रातो पार्नु, काँप्नु, अश्लील शब्द, गाली गलौज, अश्लील शब्द बोल्नु, यो सबै रिसका लक्षण हो। चिच्याएर चिच्याएर बोल्ने, कडा स्वरमा बोल्ने, होइन, धेरै जोड जोडले बोल्ने, अश्लील शब्द बोल्ने, होइन, यो सबै के हो? रिसका लक्षण। त्यस्तै घृणा, अरूले आफूप्रति नकारात्मक व्यवहार गर्दा घृणाको संवेग प्रकट हुन्छ। अरूले आफूप्रति नकारात्मक, मैले यो काम गरेको छैन र फेरि मलाई यो कुराको दोष लगायो भने त्यो व्यक्तिसँग के हुन्छ? घृणा हुन्छ। र त्यो व्यक्ति के को? घृणाको पात्र बन्ने गर्छ। घृणाले मानवीय सम्बन्धलाई टाढा बनाउँछ। थुक्ने, गाली गर्ने, आँखा तर्ने, मुठी बटार्ने आदि सङ्केतद्वारा घृणाको व्यक्त गर्ने, थुकिदिने, गाली गरिदिने, उसँग नफरत गर्ने, उसले आएको बाटोमा नहिँडिदिने, होइन, धेरै गाली गलौज गर्ने, यो सबै के हो? घृणा हो। यो धेरै ठुलो कुरा हो बाबु। घृणा एकचोटि संसारमा कसैसँग भइहाल्छ त दोबारा कहिले पनि त्योसँग चाहिँ मान्छेको मन चाहिँ मिल्न सक्दैन। किनभने धागो जुन छ जति लामो हुन्छ त धागो एकचोटि टुट्यो त जुट्नको त अलग्गै जुट्यो, तर जबसम्म यो धागो संसारमा रहन्छ तबसम्म बिचमा के हुन्छ? गाँठ परेको हुन्छ। जसकारण जुन घृणा छ यो घृणा धेरै नै खतरनाक हो। जसकारण कसैसँग हामीले घृणा गर्नेवाला काम नै गर्नु हुँदैन। यदि घृणा एकचोटि भयो भने त संसारमा कहिले पनि मिट्दैन। अर्को आउँछ आश्चर्य। खुब ध्यान दिएर सुन्नुहोस्। आश्चर्य, मन अचम्मित हुँदा आश्चर्य संवेग उत्पन्न हुन्छ। खुसी, दुःख तथा अचम्म पर्दा यस्तो संवेग देखा पर्छ। आश्चर्य, मैले सोचेको कुरा यो थियो, मैले सोचेको काम भन्दा अलिकति फरक भयो भने मान्छेमा आश्चर्य आउँछ। घटनाको विषयवस्तु अनुसार आश्चर्य प्रकट गर्ने संवेग फरक फरक हुन्छ। अब घटनाको अनुसार परीक्षामा मैले सोचेको थिएँ कि 20% आउँछ, मेरो 90% आइसक्यो।
कस्तो घटना छ, मैले सोचेको थिइनँ कि बुबाको डेथ हुन्छ, बुबा मर्नुहुन्छ, बुबा आजै मरिसक्नुभयो। त विभिन्न किसिमको घटना, आश्चर्य पनि खुसीवाला आश्चर्य बेग्लै हुन्छ, दुखीवाला आश्चर्य बेग्लै हुन्छ। त आश्चर्य पनि संवेग व्यवस्थापनका के हो तत्त्वहरू छन्, सरी संवेगका तत्त्वहरू छन्। त आज हामी के पढ्यौँ? संवेगको परिभाषा पढ्यौँ। संवेग भनेको प्रत्येक मानिसको भित्र हुन्छ, कसैमा अलिकति धेरै हुन्छ, कसैमा अलिकति कम हुन्छ। संवेग दुई प्रकारको हुन्छ, डर सकारात्मक अनि नकारात्मक। सकारात्मक संवेगमा खुसी पर्छ, होइन, खुसी पर्छ, आश्चर्य पर्छ। नकारात्मक तपाईँको डर भइहाल्यो, घृणा भइहाल्यो, त्रास भइसक्यो। संवेग, अब त्यो संवेगका तत्त्वहरू हामी छवटा पढ्यौँ, जसमा खुसी भयो, दुःख भयो, डर भयो, रिस भयो, घृणा भयो, आश्चर्य भयो।
डर भयो, रिस भयो, घृणा भयो, आश्चर्य।
क्वेसन आउन सक्छ, संवेग भन्नाले के बुझिन्छ र संवेगका तत्त्वहरू उल्लेख चाहिँ गर्नुहोस्। भोलिको दिनमा हामी पढ्छौँ संवेग व्यवस्थापन गर्ने तरिका, संवेग व्यवस्थापन गर्नको लागि हामीले के के गर्नु पर्छ। आजको लागि यतिकै राख्नुहोस्। संवेगका परिभाषा पढ्यो, संवेगका तत्त्वहरू पढ्यो, ठिकै छ। ल, आजको लागि यति गर्नुहोस्। धन्यवाद सहकार्य गरेको।